का भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। विक्रम सम्वत 2081 साल चैत्र 6 गते सैना मैना नगरपालिका वडा नम्बर 3 हाटबजार निवासी जुति गर्वुजाको 41 वर्षको उमेरमा असामयिक निधन भयो। यस दुखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारणा गर्न सक्ने शक्ति प्राप्त होस् भनी ईश्वरसँग प्रार्थना गर्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। दर्शक महानुभावहरू, जुति गर्वुजा बचाउ अभियानका लागि हामीले करिब एक महिना अगाडि एउटा भिडियो हजुरहरू सामु पठाएका थियौँ। भिडियो हेरेर धेरैजनाले सहयोग पनि गर्नुभयो। स्वदेश तथा विदेशमा रहेर जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो खाजा कटाएर भए पनि जुति गर्वुजा अभियानमा जुट्नुभयो, सबैप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। तर हामी अहिले दुःखका साथ भन्न बाध्य भयौँ, उहाँलाई हामीले बचाउन सकेनौँ। सैना मैना 3 हाटबजार टोल विकास संस्थाका महिला दिदीबहिनीहरू पनि जुति गर्वुजालाई बचाउनका लागि रात दिन लाग्नुभयो, तर उहाँहरू पनि सफल हुन भने सक्नु भएन। आज उहाँहरूले सङ्कलन गरेको रकम हामीले जुति गर्वुजाका श्रीमानलाई हस्तान्तरण गर्न गइरहेका छौँ। जुति गर्वुजा बचाउनका लागि उहाँहरूले भिडियो निर्माण पछाडि वरपर विभिन्न कार्यक्रमहरूमा गएर उहाँहरूले सहयोगको हात माग्नुभयो। आज त्यही सहयोगबाट उठेको रकम उहाँका श्रीमानलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
सम्पूर्णमा नमस्कार। हामीले योभन्दा पहिला ज्योति गर्वुजा बचाउ अभियान कार्यक्रम हामीले सुरु गरेका थियौँ र सोही कार्यक्रमबाट विभिन्न ठाउँबाट देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले धेरै नै सहयोग गर्नुभयो र त्यो सहयोगी रकमले उहाँलाई औषधिलाई एकदमै सहयोग गरेको छ। उहाँको परिवारको तर्फबाट हामी दिदीबहिनीले धन्यवाद दिँदै त्यो लगायत हामीले ज्योति गर्वुजा बचाउ अभियानमा हामी फेरि दिदीबहिनी सम्पूर्ण टोलका लाग्यौँ र त्यसमा मगर दिवस फागुन 15 गते परेको थियो। हामीले सानो कार्टुनहरू बनाएर थोरै धेरै कैयौँले हामीलाई भन्नुभयो कि हामीलाई नि दिन मन थियो, थोरै पैसा लिएर कसरी जाने भन्ने गुनासोलाई हामीले पुरा गर्दै कार्टुन मार्फत कार्टुन लिएर हामीले डुल्यौँ। जसमध्येबाट मगर दिवस फागुन 15 गतेको दिन 18,135 रुपियाँ सङ्कलन गऱ्यौँ हामीले। यसै गरी सैना मैना गोल्ड कप 19 गते उद्घाटन रहेको थियो। सोही दिन हामीले 15,905 रुपियाँ सङ्कलन गरेका थियौँ। यसै गरी त्यही गोल्ड कपकै दिन सुनगावाका शिक्षकहरूलाई हामीले कुरा राखेका थियौँ। उहाँहरूले पनि ल ठिकै छ, हामीले पनि जे जति हुन्छ थोरै धेरै हामीले सहयोग गर्छौँ, बालबालिकालाई पनि हामीले यस्ता अभियानहरूमा हामीले लगाउनु पनि छ भनेर उहाँहरूले बालबालिकालाई लगाएर सम्पूर्णले स्वइच्छाले 13,810 रुपियाँ सङ्कलन गरेर सरहरूले हामीलाई बोलाएर उहाँहरूले हामीलाई दिनुभयो। यसै गरी व्यक्तिगत पनि राधिका नेउपानेले स्पेनबाट आफू यहाँ नभए पनि स्पेनबाट आमा र उहाँले सवितासँग उहाँले 10,000 रुपियाँ यही हाम्रो ज्योति बचाइ अभियानमा उहाँले हामीलाई दिनुभयो। यसै गरी सबिना राणाले पोल्यान्डबाट उहाँ आफू लगायत सम्पूर्ण आफ्ना वरिपरिका साथीहरूलाई पनि उहाँहरूले उहाँबाट 27,600 रुपियाँ सङ्कलन गरेर यो अभियानको लागि हामीलाई पोल्यान्डबाट उहाँ लगायत सम्पूर्ण साथीले मिलेर हामीलाई पठाउनु भयो। यसै गरी सिर्जना बस्नेतले कुवेतबाट ममता भण्डारी मार्फत 5,000 रुपियाँ हामीलाई यही अभियानको लागि प्रदान गर्नुभयो। जमुना थापा उहाँ हाट बजार निवासी नै हुनुहुन्छ, समाजसेवी, उहाँले 10,115 रुपियाँ, उहाँहरूको छोराहरू पनि अस्ट्रेलिया हुनुहुन्छ, उहाँहरूले मम्मी दिन पर्छ यस्ता अभियानहरूमा भनेर छोराहरूको र आफ्नो गरेर 10,115 रुपियाँ प्रदान गर्नुभयो। यसै गरी कोशी लिम्बू युकेबाट उहाँले आशा शाही मार्फत 10,000 रुपियाँ पठाउनु भयो भने राधा बस्नेत हङकङ अहिले हाल नेपालमै हुनुहुन्छ, उहाँले पनि आशा शाही मार्फत 5,000 रुपियाँ पठाउनु भएको थियो हाम्रो यो अभियानको लागि। यसै गरी हामीले जम्मा रकम 1,15,565 रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ। अहिले हाम्रो ज्योति गर्बुजाको शरीर उहाँ हामी माझ नरहे पनि हामीले यो रकम उहाँकै नाममा जुटाएको भएर हामीले उहाँको श्रीमान र छोरालाई आज यो रकम सम्पूर्ण मिलेर हामीले आज हस्तान्तरण कार्यक्रम राखेका छौँ। उहाँको आज तेस्रो दिनमा हामीले उहाँको नाममा खोलेका कार्टुनहरू खोलेर रकमहरू हामीले एकै ठाउँमा गनेर जम्मा गरेर आज हामीले यो सानो कार्यक्रम राखेका छौँ। यो रकम ज्योति गर्बुजा बचाउ अभियानमा सबिना राणा लगायत उहाँका सम्पूर्ण साथीहरूले मिलेर सङ्कलन गरेर पठाउनु भएको रकम हो। 27,600 रुपियाँ आज उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। धन्यवाद छ सम्पूर्ण देश विदेशमा रहनुभएका मनकारीदाताहरूलाई आफ्नो बच्चे अनुसार थोरै धेरै गरेर सङ्कलन गरेर पठाउनु भएको रकममा उहाँहरूलाई धेरै धेरै धन्यवाद। लिम्बू युकेबाट 10,000 प्रदान गर्नुभएको छ भने राधा बस्नेतले हङकङ।
यो मेरो श्रीमती बचाउ अभियान सङ्घ संस्था टोल विकास समिति यो सम्पूर्ण देश विदेशमा रहनुहुने दिदीबहिनी दाजुभाइहरूले सहयोग गर्नुभएको थियो, तर मैले आफ्नो श्रीमतीलाई बचाउन सकिनँ। यो रकम मेरो बाबुको पढाइको लागि खर्च गरिनेछ। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। हामीले अब सबैजना टोलका दिदीबहिनी र यहाँ वरपरका दिदीबहिनी मिलेर हामीले एउटा ज्योति बचाउ अभियानमा हामी लागेका थियौँ र हामीले थोरै धेरै सबैसँग हामीले उठायौँ, रकम पनि उठायौँ र देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले नै धेरै सहयोग गर्नुभएको छ। मिडिया मार्फत हामीले जुन प्रसारण गऱ्यौँ त्यसपछि हामीलाई धेरै सहयोग आयो। उहाँहरूलाई पनि मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज हामीले रकम उठायौँ, सबै गऱ्यौँ, तर हामीले ढिला गरेछौँ जस्तो लागेको छ। किन भन्दा समयमै हामीले त्यो गर्न सकेको भए सायद ज्योतिलाई हामीले बचाउन सक्थ्यौँ कि भन्ने पनि हामीलाई पछुतो जस्तो भएको छ। तर अब घरको अवस्थाले गर्दा गर्दै हामीले त्यसरी सहयोग उठाएर गर्न सकेनौँ, हामीले ढिला गऱ्यौँ। अब ज्योति हामी माझमा नरहे पनि ज्योतिका सम्झना गर्ने कुराहरू, ज्योतिले हामीप्रति हामी दिदीबहिनीसँग हामीले गरेको व्यवहार हामीले कहिले पनि बिर्सने छैनौँ। ज्योति हाम्रो मनमा सधैँभर ज्योतिकै रूपमा रहिरहनेछन् पनि मैले भन्न चाहन्छु। र आज दिदीबहिनी हामी सबैजना एकजुट भएर हामीले ज्योतिको लागि आज सहयोग के कति भयो भनेर फेरि हामीले आज रकमहरू हामीले हस्तान्तरण गऱ्यौँ। अब यहाँ घरमा पनि अब आर्थिक अवस्था कमजोर भएको कारणले आज अब दाइले भनिसक्नुभयो, मैले यो छोराको लागि मैले गर्नेछु भनेर भनिसक्नु भएको छ। आज सहयोगी हातहरूलाई जहाँ जहाँबाट पनि तपाईँहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई मैले फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब नेपाली भनेको यस्तो हुनुपर्छ, जहाँ देश विदेशमा रहे तापनि मन भनेको कस्तो हुँदो रहेछ भनेर आज धेरै महसुस गरेका छौँ। सबैले दिनुभएको छ। आज पनि हामीलाई धेरै रकम हामीले बुझाउन सक्यौँ। यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र आज दुःखको घडीमा सबै एकजुट भएर हामी लागेका छौँ र भोलिको दिनमा पनि हामीले यो घर परिवारमा केही त्यस्तो समस्या केही आइलागेमा हामी साथमा छौँ भन्दै।
दर्शक महानुभावहरू, जुति गर्बुजा बचाउ अभियानमा हामी निरन्तर खट्यौँ, तर हामीले उहाँलाई बचाउन भने सकेनौँ। यस अभियानमा जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले साथ सहयोग गर्नुभयो, यो अभियानमा जुट्नुभयो, उहाँहरूलाई हाम्रो तर्फदेखि यानि कि उपकार अनलाइन डट कमको तर्फबाट पनि हार्दिक धन्यवाद। यस्तै सहयोगी सम्पूर्ण मनहरू र यस अभियानमा लाग्नुभएका जनप्रतिनिधि मीरा छेत्री, टोल विकास संस्थाकी अध्यक्ष राधिका शर्मा लगायतको सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।